त्यसै कारणले गर्दाखेरि कम्प्युटर अहिले 21st सेन्चुरीको एकदमै ठुलो एचिभमेन्ट भएको छ। वैज्ञानिकहरूले सबैभन्दा ठुलो निर्माण गरेको अहिलेसम्मको सबैभन्दा पावरफुल इक्विपमेन्टहरूमा, मेसिनरी चिजहरूमा, अहिलेसम्मको अरू जति पनि बनिए डिभाइसहरूमा सबैभन्दा अगाडि टपमा चाहिँ कम्प्युटर नै पर्छ। कम्प्युटर सुरुमा बन्दाखेरि हिसाबको लागि मात्र बनाइएको थियो, हिसाब गर्नको लागि मात्र बनाइएको थियो। तर अहिले कम्प्युटरलाई हेर्ने हो भने हिसाब बरु थोरै गरिन्छ, हिसाबभन्दा धेरै अरू कुराहरू गर्न सकिन्छ। कम्प्युटरले सुरुमा इनपुट लिन्छ, त्यसलाई प्रोसेस गर्छ र लास्टमा आउटपुट निकाल्छ है त। कम्प्युटरले त्यसरी काम गर्छ, मान्छेले जस्तै। कोही मान्छेले आएर फेक पासवर्ड हान्यो भने, रङ एटिएम हाल्यो भने त्यसलाई डिटेक्ट गर्ने काम कसले गरेको हुन्छ भन्दाखेरि ब्याङ्कभित्र पछाडि बसेको म्यानेजरले। उसले चाहिँ कति बेला मान्छे आउँछ र रङ पासवर्ड हान्छ, रङ क्रेडिट इन्फर्मेसन हान्छ भनेर उसले चाहिँ कुरेर बसेको हुँदैन। यो सबैलाई ट्र्याक गर्ने र वाच गर्ने काम कसले गरेको हुन्छ भन्दाखेरि कम्प्युटरले गरेको हुन्छ। बनाउने हो भने कम्प्युटर हाम्रो फर एभर, फर एभर है त, 10 वर्ष 20 वर्षलाई होइन, फर एभर, जहिलेसम्म कम्प्युटरको अन्त्य हुँदैन तबसम्म चाहिँ हाम्रो डाटाहरू स्टोर गरेर राख्न सकिन्छ। भनेपछि यो सबैलाई एज अ होल यसलाई इन्क्लुड गर्दा एउटै डेफिनेसन बनाउँदा इक्जाममा के डेफिनेसन लेख्ने त, यो पुरै लेखेर त भएन। एउटा स्ट्यान्डर्ड डेफिनेसन चाहिँ के हुन्छ त? इन्ट्रोडक्सन अफ कम्प्युटर, कम्प्युटरको फन्डामेन्टल इन्ट्रोडक्सन, फन्डामेन्टल कन्सेप्टहरू के के हो भन्ने बारेमा हेरौँ है त। Computer development is one of the greatest scientific achievements of 20th century. Computer भनेको अहिलेको 20औं शताब्दी अथवा 21औं शताब्दीको सबैभन्दा ठुलो वैज्ञानिक आविष्कार हो। कम्प्युटरले गर्दाखेरि अहिले मान्छेहरूको कति समस्याहरूलाई यसले समाधान गरिरहेको छ, यसले मान्छेहरूलाई काम गर्नलाई सजिलो गराइरहेको छ। कहाँ गराइरहेछ त, कसरी गराइरहेछ भन्दाखेरि सानो सानो घरको कुरादेखि लिएर ठुला ठुला कम्पनीको नासाहरूसम्म पनि कम्प्युटरले ठुलो रोल खेलेको छ। अब जस्तै घरमा पनि कुरा गर्ने हो भने के रोल खेलेछ त भन्दाखेरि घरमा अब हामीले इन्टरटेनमेन्ट गर्न पर्यो भने पनि कम्प्युटरलाई युज गर्न सक्छौँ। घरमा हामीले केही कुरा पढ्न पर्यो, सिक्न पर्यो, केही कुराको बारेमा जान्न पर्यो भने पनि हामीले कम्प्युटरलाई नै युज गर्न सक्छौँ। घरमा अरू कुनै सामान्य चिठीपत्रहरू टाइप गर्न पर्यो, अरू कुनै सामान्य कामहरू गर्न पर्यो भने पनि कम्प्युटरकै युज गर्न सक्छौँ। यस्ता कुराहरूदेखि लिएर नासामा वेदर फोरकास्टिङको लागि पनि कम्प्युटरकै युज गरिन्छ। अरू ठुला ठुला अनुसन्धान र रिसर्चहरूको लागि पनि कम्प्युटरकै युज गरिन्छ। त्यसै कारणले गर्दाखेरि कम्प्युटर अहिले 21st सेन्चुरीको एकदमै ठुलो एचिभमेन्ट भएको छ। वैज्ञानिकहरूले सबैभन्दा ठुलो निर्माण गरेको अहिलेसम्मको सबैभन्दा पावरफुल इक्विपमेन्टहरूमा, मेसिनरी चिजहरूमा, अहिलेसम्मको अरू जति पनि बनिए डिभाइसहरूमा सबैभन्दा अगाडि टपमा चाहिँ कम्प्युटर नै पर्छ। त्यस्तै this is one of the wonderful and probably the most powerful tool ever developed. यो चाहिँ कम्प्युटर चाहिँ आजसम्म जति पनि बने, बन्नलाई त के के बने, के के बने, इलेक्ट्रोनिक डिभाइसेसहरू बने, बन्नलाई उनीहरूको पनि आफ्नो त्यत्तिकै रोल छ, उनीहरू पनि नभई नहुने कुरा त हो। त्यही पनि अझै कम्पेरिटिभली हेर्ने हो भने कम्प्युटर एकदमै पावरफुल, कम्प्युटर एकदमै हाम्रो लागि युजफुल इक्विपमेन्ट बनेको छ। अर्को हेरौँ, the computer has brought many changes in our daily life. कम्प्युटरले गर्दाखेरि हाम्रो दैनिकी जीवनमा पनि, हाम्रो वर्षमा एकचोटि मात्र होइन, 5 वर्षमा एकचोटि मात्र होइन, तर यसले हाम्रो दिनदिनै जीवनमा चाहिँ कम्प्युटरले फरक पारिरहेको छ। जस्तै मोबाइलकै कुरा गरौँ भने मोबाइल पनि एक प्रकारको कम्प्युटर हो। मोबाइलकै कुरा गर्ने हो भने पनि मोबाइल बिना अहिले चाहिँ हामीलाई केही काम पनि छैन भन्दा पनि हुन्छ। मोबाइलबाट हामीले एक ठाउँदेखि अर्को ठाउँमा कल गर्न सक्छौँ, मोबाइलमै हामीले इन्टरनेटको युज गर्न सक्छौँ, मोबाइलमै हामीले इन्टरटेनमेन्टको कुराहरू युज गर्न सक्छौँ, मोबाइलमै अरू हामीले हाम्रो हिसाब किताबको कामहरू, क्यालकुलेटरहरूदेखि लिएर अरू नोट्सहरू बनाउनको लागि सबै कुराको लागि मोबाइल अथवा कम्प्युटरलाई युज गर्न सक्छौँ। जसले गर्दाखेरि अहिले हाम्रो डेली लाइफलाई पनि यसले चेन्ज बनाइरहेको छ, प्रभाव पारिरहेको छ। अर्को हेरौँ, nowadays the computer is an essential device for most of the organizations, offices as well as individual for different purposes. यसले चाहिँ एउटा व्यक्तिगत मान्छेको जीवनमा मात्र नभएर, एउटा पारिवारिक जीवनमा मात्र नभएर, एउटा समाजमा मात्र नभएर यसले ठुल्ठुला सङ्घ संस्थादेखि लिएर ठुला ठुला राष्ट्रहरूलाई पनि कम्प्युटरले प्रभाव पारेको छ। यसले हरेक क्षेत्रमा, यसको अहिले प्रयोग नभएको क्षेत्र लगभग छैन भन्दा पनि हुन्छ। कम्प्युटरले हरेक क्षेत्रमा चाहिँ अहिले यसले प्रभाव पारिरहेको छ। सुरुमा बन्दाखेरि कम्प्युटर सिर्फ हिसाब किताबको लागि बन्थ्यो भने त्यति बेला खासै कम्प्युटरको प्रयोग हुन्थेन भने अहिले 21औं शताब्दीमा आइसकेपछि कम्प्युटरले चाहिँ हरेक क्षेत्रमा व्यक्तिगत घर घरदेखि लिएर इन्डिभिजुअलको जीवनदेखि लिएर ठुल्ठुला सङ्घ संस्थाहरूसम्म कम्प्युटरले ठुलो रोल खेल्ने गरेको छ अहिले। अर्को हेरौँ, we shall today totally depend on computer in near future.
भन्नुको अर्थ अहिले यसै त हामी कम्प्युटरमा डिपेन्डेन्ट छौँ, अब त झन् नियर फ्युचर भनेको अबको 5 देखि 10 वर्षभित्रमा त झन् अब हामी टोटल्ली 100% कम्प्युटर नभई नहुने, हाम्रो एकदमै बेसिक निड भनेकै कम्प्युटर हुनेवाला छ। अहिले त त्यसै त अब हामी बिना मोबाइल बिना इन्टरनेट अब हामीलाई कस्तो खल्लो लाग्न थालिसक्यो, अब हामीलाई के नपुगी के नपुगी जस्तो लाग्न थालिसक्यो। अब त झन् 5 देखि 10 वर्ष भित्रमा कम्प्युटर यति कम्प्युटरमा चेन्ज हुँदैछ, कम्प्युटरले गर्दाखेरि कम्प्युटर नभइकन हाम्रो जीवन अधुरो होला जस्तो छ है त। त्यस्तै अर्को कुरा हेरौँ, Computer is an electronic device which can perform varieties of task according to the set of instructions given to it. यसले के भन्न खोजेको त भन्दाखेरि कम्प्युटरले एउटा मात्र काम गर्दैन। मैले अघि भनिहालेँ, कम्प्युटर सुरुमा बन्दाखेरि हिसाबको लागि मात्र बनाइएको थियो, हिसाब गर्नको लागि मात्र बनाइएको थियो। तर अहिले कम्प्युटरलाई हेर्ने हो भने हिसाब बरु थोरै गरिन्छ, हिसाबभन्दा धेरै अरू कुराहरू गर्न सकिन्छ। भेराइटिज अफ टास्कहरू कम्प्युटरले गर्न सक्छ। कम्प्युटरमा हामीले हिसाब पनि गर्न सक्छौँ, कम्प्युटरमा हामीले अघि भने जस्तै इन्टरनेट पनि चलाउन सक्छौँ, इन्टरटेनमेन्टको रूपमा गेम खेल्न सक्छौँ, फिल्महरू हेर्न सक्छौँ, गीतहरू सुन्न सक्छौँ, त्यस्तै अरू हाम्रो चाहिँ डाटाहरू प्रोसेसिङ गर्न सक्छौँ, इन्फर्मेसनहरू स्टोर गर्न सक्छौँ, हाम्रो केही फिल्महरू, भिडियोजहरू, गीतहरू केही छन् भने, म्युजिकहरू छन् भने त्यसलाई हामीले स्टोर गर्न सक्छौँ कम्प्युटरमा। त्यो मात्र नभएर हामीले अफिसियल युजको लागि पनि एउटा एकाउन्ट अफिसमा युज गर्न सक्छौँ, एउटा ब्याङ्कमा युज गर्न सक्छौँ, एउटा एयरपोर्टमा युज गर्न सक्छौँ, एउटा दुध डेरीमा युज गर्न सक्छौँ, एउटा ठुल्ठुला सङ्घ संस्थाहरूमा युज गर्न सक्छौँ। एउटै कम्प्युटरको धेरैवटा मल्टिपल काम छ। त्यसै कारणले गर्दाखेरि a computer can perform varieties of task भन्नु कारण त्यो हो है त। अर्को, it accepts raw data from the user and produces meaningful result by means of data processing है त। भनेपछि कम्प्युटरले चाहिँ खासमा कसरी काम गर्छ, अहिले हामीले इन्ट्रोडक्सन अफ कम्प्युटरको बारेमा हेर्दैछौँ। कम्प्युटरको परिचय र कम्प्युटरले कसरी काम गर्छ, कम्प्युटर भनेको के हो, यसले हाम्रो जीवनमा कसरी प्रभाव पार्छ भन्ने बारेमा हेर्दैछौँ। त्यसको बारेमा चाहिँ अहिले कम्प्युटरले कसरी काम गर्छ त भन्दाखेरि कम्प्युटरले सुरुमा इनपुट लिन्छ, कम्प्युटरले सुरुमा इनपुट लिन्छ, त्यसलाई प्रोसेस गर्छ र लास्टमा आउटपुट निकाल्छ है त। कम्प्युटरले त्यसरी काम गर्छ। मान्छेले जस्तै, मान्छेले खाना खान्छ, पचाउँछ र त्यसलाई इनर्जी निकाल्छ है, वेस्ट निकाल्ने होइन, इनर्जी निकाल्छ। त्यस्तै कम्प्युटरले पनि के गर्छ भन्दाखेरि सुरुमा इनपुट लिन्छ, बिना इनपुट कम्प्युटरले कुनै पनि काम गर्दैन, सानो पनि काम गर्दैन बिना इनपुट। इनपुट भने चाहिँ के हो त फेरि भन्दाखेरि सुरुमा युजरले किबोर्डबाट केही कुरा टाइप गर्नु पनि इनपुट हो। सुरुमा कम्प्युटर खोल्ने बित्तिकै युजरले, युजर भनेको हामी जस्तो प्रयोगकर्ताले माउसमा क्लिक गर्नु पनि इनपुट हो। जबसम्म युजरले किबोर्डबाट कुनै कुरा टाइप गर्दैन, माउसबाट क्लिक गर्दैन या त अरू कुनै कमान्ड दिँदैन, तबसम्म कम्प्युटरले काम गर्दैन। त्यही कारणले गर्दाखेरि कम्प्युटरले सबैभन्दा पहिला सुरुमा इनपुट लिन्छ। त्यो इनपुट लिइसकेपछि त्यो त्यत्तिकै अटोमेटिक जादुले काम गर्दैन। फेरि त्यसलाई के हुन्छ त भन्दा कम्प्युटरले प्रोसेस गर्छ। प्रोसेस भन्नुको अर्थ के हो त भन्दाखेरि इनपुट जुन आउँछ त्यो आइसकेको के भन्न खोजेको युजरले, इनपुट भनेको के हो, यसले इनपुटले चाहिँ के गर्न खोजेको हो, कुन चाहिँ कमान्ड दिन खोजेको हो, यसले मलाई के गर्न पठाएको हो, के इन्स्ट्रक्सन दिएको हो भन्ने कुरा पहिला त्यसले बुझ्छ, एनालाइसिस गर्छ र त्यसै अनुसारले त्यसलाई चाहिँ एक्जिक्युट गर्छ, त्यसलाई प्रोसेस गर्छ। र यो प्रोसेस त गर्छ आफूभित्र, कम्प्युटरभित्र प्रोसेस त गर्छ, तर फेरि फाइनली हामीलाई त त्यो कम्प्युटरभित्र प्रोसेस गरेर मात्र त भएन, हाम्रो आँखाले पनि अगाडि त देखिनु पर्यो हामीले बुझ्ने भाषामा हो। त्यसरी अन्तिममा चाहिँ हामीलाई मोनिटरको रूपमा, मोनिटरमा हामीले जे कुरा देख्छौँ त्यो अलरेडी सिपियुभित्र प्रोसेस भइसकेको हुन्छ। मोनिटरले त सिर्फ त्यसलाई के गरेको, डिस्प्ले गर्ने मात्र काम गरेको हो। जसरी जे गरे तापनि एज अ होल भन्नु पर्दाखेरि सुरुमा कम्प्युटरले इनपुट लिन्छ, इनपुट दिँदैन है, दिने होइन, इनपुट लिन्छ, लिइसकेपछि त्यसलाई प्रोसेस गर्छ र प्रोसेस गरिसकेपछि अन्तिममा चाहिँ आउटपुट दिन्छ। भनेपछि कम्प्युटरले यसरी काम गर्छ। कम्प्युटरले इनपुट, प्रोसेस र आउटपुटको रूपमा काम गर्छ। अझ एउटा भन्नुपर्दा कम्प्युटरले इनपुट, प्रोसेस र आउटपुट त दियो, प्लस यसले चाहिँ यदि हामीले चाह्यौँ भने यसले स्टोर पनि गर्न सक्छ। चारवटा मेन कुरा। अहिले हाम्रो यहाँ तिनवटा कुरा भने तापनि कम्प्युटरले इनपुट लिन्छ, प्रोसेस गर्छ र आउटपुट दिन्छ, लिन्छ होइन आउटपुट दिन्छ, यसरी काम गर्छ। र प्लस अझ एउटा कुरा भन्नुपर्दा कम्प्युटरले के पनि गर्छ भन्दा त्यो प्रोसेस गरिएको आउटपुटलाई स्टोर पनि गर्न सक्छ यदि हामीले इन्स्ट्रक्सन दियौँ भने। अर्को, the word computer is derived from Latin word computare, which means to calculate or calculate, compute or calculate है त। यसले के भन्न खोजेको त भन्दाखेरि कम्प्युटर भन्ने शब्द, अहिलेको जुन इङ्ग्लिस शब्द छ कम्प्युटर है त, अहिलेको कम्प्युटर भन्ने शब्द धेरैजनाले कम्प्युटर कम्प्युटर भन्नुहुन्छ, कम्प्युटर होइन है, कम्प्युटर, कम्प्युटर है त। कम्प्युटर अहिले इङ्ग्लिस वर्ड छ भने यो चाहिँ सुरुमा कम्प्युटेयर भन्ने शब्दबाट आएको हो। सुरुमा ल्याटिन भाषामा यसलाई कम्प्युटेयर भनिन्थ्यो। कम्प्युटेयरको मिनिङ चाहिँ के थियो त त्यति बेला भन्दाखेरि हिसाब गर्नु, कम्प्युट गर्नु अथवा क्यालकुलेट गर्नु भनेको हिसाब गर्नु थियो। तर अहिले चाहिँ यसलाई इङ्ग्लिसमा चाहिँ भन्दाखेरि यसलाई हामीले कम्प्युटेयर भनिँदैन, कम्प्युटर भनिन्छ है त। COMPUTER computer भनिन्छ भने पहिला चाहिँ COMPUTARE कम्प्युटेयर भनिन्थ्यो। अर्को हेरौँ, but the use and purpose of computer is not only limited to the computation. अघि मैले भनिसकेँ कम्प्युटर अहिले चाहिँ हाम्रो हिसाब किताबको लागि मात्र प्रयोग गरिँदैन, बरु हिसाब किताब थोरै गरिन्छ, हिसाब किताबभन्दा बढी अझ अरू कुराहरू हामीले गरिन्छ कम्प्युटरमा। यसले यही कुरा भन्न खोजेको, कम्प्युटर एउटा हिसाब किताब गर्नमा मात्र सीमित छैन, कम्प्युटरले लाखौँ धेरै कामहरू गर्न सक्छ, हिसाब किताब पनि गर्न सक्छ कम्प्युटरमा। मैले अघि फेरि एउटै कुरा दोहोऱ्याएको दोहोऱ्याइ हुन्छ, इन्टरटेनमेन्ट पनि लिन सकिन्छ कम्प्युटरको युज गरेर। कम्प्युटरको युज गरेर एक ठाउँदेखि अर्को ठाउँमा फाइल सेयरिङहरू युज गर्न मिल्छ, फोन कल गर्न मिल्छ, मेसेज पठाउन मिल्छ, फोटोजहरू सेयर गर्न मिल्छ। कम्प्युटरको युज गरेर त्यसैलाई हामीले हिसाब किताबको लागि प्रयोग गर्न मिल्छ भने त्यही कम्प्युटरलाई फेरि हामीले भिडियो एडिट गर्न पनि मिल्छ, त्यही कम्प्युटरलाई म्युजिक कम्पोजिसन गर्न पनि मिल्छ, त्यही कम्प्युटरमा हामीले एजुकेसन लिन पनि मिल्छ, ट्युटोरियल हेरेर हामीले ज्ञान पनि लिन मिल्छ। एउटा कम्प्युटरको काम खालि हिसाब किताबमा मात्र आजभोलि सीमित छैन, यसलाई हामीले धेरै कामहरू गर्न सक्छौँ कम्प्युटरको युज गरेर। त्यही कारणले गर्दाखेरि कम्प्युटर अहिले 21औँ शताब्दीमा एकदमै मोस्ट पावरफुल इन्भेन्सन भएको हो। इन्भेन्सन यो संसारमा कति धेरै कुराहरू भयो, तर सबै कुराहरूमध्ये चाहिँ सबैभन्दा वैज्ञानिकले पनि आफैले आफूलाई प्राउड गर्ने कुरा भनेको चाहिँ हामीले कम्प्युटरको सिर्जना गऱ्यौँ, कम्प्युटरले गर्दा मान्छेको जिन्दगी बदलियो भनेर उनीहरूले पनि प्राउड गर्ने गर्छन् 21औँ शताब्दीमा। अर्को हेरौँ, त्यस्तै it can be used in different fields or various purposes such as withdrawing money from banks through ATM, making online shopping through credit card, accessing library books through internet, preparing salary sheet using application programs, making communication through internet of networking etc. है त। यही उदाहरणको कुराहरू कम्प्युटरले के के कामहरू गर्न सक्छ त भन्दाखेरि कम्प्युटरको युज गरेर हामीले के अरे पैसा निकाल्न सक्छौँ, एटिएमबाट पैसा निकाल्न सक्छौँ। उसो भए कम्प्युटर कहाँ युज भयो त, एटिएम मेसिनमा त कम्प्युटर कतै हुँदैन है भन्ने कुरा पनि आउला। एटिएम मेसिनमा पनि पछाडिपट्टि कम्प्युटरले वाच गरिरहेको हुन्छ, त्यसलाई कन्ट्रोल गरिरहेको हुन्छ। कोही मान्छेले आएर फेक पासवर्ड हान्यो भने, रङ एटिएम हाल्यो भने त्यसलाई डिटेक्ट गर्ने काम कसले गरेको हुन्छ भन्दाखेरि ब्याङ्कभित्र पछाडि बसेको म्यानेजरले, उसले चाहिँ कति बेला मान्छे आउँछ र रङ पासवर्ड हान्छ, रङ क्रेडिट इन्फर्मेसन हान्छ भनेर उसले चाहिँ कुरेर बसेको हुँदैन। यो सबैलाई ट्र्याक गर्ने र वाच गर्ने काम कसले गरेको हुन्छ भन्दाखेरि कम्प्युटरले गरेको हुन्छ। कम्प्युटरले यदि कसैले रङ पासवर्ड हान्यो भने इनभ्यालिड पासवर्ड, रङ पासवर्ड बताइदिने, तिनचोटिभन्दा बढी मिस्टेक हान्यो भने कार्ड ब्लक गरिदिने, यदि उसले चाहिँ राइट इन्फर्मेसन हान्यो भने चाहिँ उसलाई क्यास विथड्रको लागि इन्क्वायरी इन्फर्मेसन सिस्टम निकालिदिने। यो सबै कन्ट्रोल गर्ने काम कसले गर्छ त भन्दाखेरि कम्प्युटरले गर्छ है त। त्यस्तै अर्को छ making online shopping through credit card. हाम्रो क्रेडिट कार्डहरूबाट पनि हामीले अनलाइन सपिङ गर्न पर्यो भने पनि हामीले उहीँ गएर फेस टु फेस फिजिकली सामानहरू किनिराख्न पर्दैन, हाम्रै कम्प्युटर युज गरेर हामीले मजाले सामानहरू किन्न सक्छौँ र होम डेलिभरी भएर हाम्रो घरसम्मै सामानहरू आउँछ। हामीले उसो भए कसरी सामान हेर्ने, उसो भए उसलाई पैसा कसरी बुझाउने भन्दाखेरि हामीले फिजिकली क्यास दिनु पर्दैन, कम्प्युटरले अटोमेटिक हाम्रो ब्याङ्कको खाताबाट पैसा काटिदिन्छ, हाम्रो क्रेडिट कार्डबाट पैसा काटिदिन्छ। त्यो काटिदिने काम, त्यो म्यानेज गरिदिने काम कसले गर्छ त भन्दाखेरि कम्प्युटरले गर्छ, अरू कुनै साधनले गर्दैन, कम्प्युटरले नै गर्छ। त्यस्तै कम्प्युटरलाई एटिएम मेसिन, अनलाइन सपिङ बाहेक अरू केमा युज गर्न मिल्छ भन्दाखेरि अनि accessing library books through internet. इन्टरनेटबाट पनि अहिले नेपालमा त छैन, विदेशमा चाहिँ लाइब्रेरी सिस्टमहरू चाहिँ लाइब्रेरीको बुकहरू रिन्यू गर्नु पर्यो, लाइब्रेरीमा बुकहरू हामीले पिडिएफहरू डाउनलोड गर्नु पर्यो, ई बुकहरू डाउनलोड गर्नु पर्यो, यो सबै कुराहरू गर्न पर्यो भने पनि हामीले कुनै अरू इलेक्ट्रोनिक डिभाइस युज गरेर गर्न सकिँदैन। इलेक्ट्रोनिक डिभाइसमा जस्तै मानौ अरू कुनै टिभीको युज गरेर हामीले यो गर्न सक्दैनौँ, अरू कुनै रेडियोको युज गरेर गर्न सक्दैनौँ, अरू कुनै पङ्खाको युज गरेर युज गर्न सक्दैनौँ। यसको लागि हामीलाई कम्प्युटर नै चाहिन्छ। कम्प्युटरको युज गरेर हामीले इन्टरनेटबाटै हाम्रो लाइब्रेरीमा, विदेशमा, नेपालमा त छैन, विदेशमा चाहिँ यसरी लाइब्रेरीमा बुकहरू रिन्यू गर्न पर्यो, बुकहरू चाहिँ पर्चेज गर्न पर्यो, बुकहरूलाई लिनु पर्यो, बरो गर्नु पर्यो। यो सबै म्यानेजमेन्ट सिस्टम केले गर्दाखेरि हुन्छ भन्दाखेरि कम्प्युटरले गर्दाखेरि हुन्छ। त्यस्तै कम्प्युटरलाई अरू हामीले केमा युज गर्न मिल्छ त भन्दा preparing salary sheet using applications programs है त। यसले भन्नुको अर्थ के हो त भन्दाखेरि स्यालेरी सिटहरू बनाउनु पर्यो। स्यालेरी सिट त हामीले बनाइदिएन, कुनै एउटा संस्थाको कुनै एउटा एकाउन्टेन्टले बनाउँछ, उसले स्यालेरी सिटको मिनिङ के हो भन्दाखेरि त्यो कम्पनीको, त्यो संस्थाको स्टाफहरू जति पनि छन्, त्यो स्टाफहरूको चाहिँ स्यालेरीहरू कति हो, एउटै पेजमा चाहिँ प्रिन्सिपलको यति अथवा डाइरेक्टरको यति, त्यसपछि म्यानेजरको यति, एक्जिक्युटिभ सिइओको यति, त्यस्तै अरू नर्मल स्टाफहरूको यति, अरू अरू जति पनि स्टाफहरू छन् सबै स्टाफहरूको चाहिँ एउटै पेजमा सिट बनाइन्छ। त्यसैलाई नै एउटै पेजमा चाहिँ स्यालेरीहरूको बारेमा इन्फर्मेसन बनाइन्छ, त्यसैलाई चाहिँ स्यालेरी सिट भनेको हो। त्यस्तो स्यालेरी सिट पनि यदि कम्प्युटर नभएको भए पहिला पहिला कसरी बनाइन्थ्यो त? अथवा अहिले पनि जति पनि सङ्घ संस्थाहरू छन् जसले कम्प्युटर युज गर्दैनन्, उनीहरूले के कसरी बनाउँछन् त स्यालेरी सिट भन्दाखेरि उनीहरूले हातले बनाउँछन्, हातले कपीमा, हातले ढड्डामा, हातले फाइलमा बनाउँछन्, पेपरमा बनाउँछन्, स्केल र पेनको युज गरेर। तर अहिले चाहिँ त्यस्तो सिस्टम छैन। अहिले कम्प्युटर युज गरेर मजाले स्यालेरी सिट बनाउन सकिन्छ। पहिला पहिला हामीले हरेक टिचरको हरेकको हिसाब क्यालकुलेटरले हातले म्यानुअली गर्नु पर्थ्यो, तर अहिले त्यस्तो छैन। स्यालेरी सिटहरू मजाले कम्प्युटरले अटोमेटिक वान क्लिकमा सबै इन्फर्मेसन, सबै आन्सरहरू, सबै रिजल्टहरू बनाइदिन्छ। कम्प्युटरले गर्दा धेरै सजिलो भएछ है त। त्यस्तै स्यालेरी सिटको कुराहरू मात्र पनि होइन, अहिले हामीले बिजुलीको बिल पनि तिर्न जाने हो भने त्यहाँ पनि अटोमेटिक कम्प्युटर सिस्टम छ। हामीले एकचोटि कम्प्युटरमा डाटाहरू हाम्रो बिजुलीको बिल तिरेको रेकर्ड हाल्यौँ भने त्यो वर्षौँ वर्ष फरएभरको लागि त्यो इन्फर्मेसन त्यहाँ स्टोर भइरहेको छ। तर पहिला पहिला के हुन्थ्यो, ढड्डा सिस्टम हुन्थ्यो, फाइल सिस्टम हुन्थ्यो। त्यस्तो बेलामा कुनै एउटा कागज, कुनै एउटा बिल त्यो हराउन सक्थ्यो, च्यातिएर जान सक्थ्यो, खिएर जान सक्थ्यो, अथवा कुनै ड्यामेज हुन सक्थ्यो, त्यसको इङ्कहरू उडेर जान सक्थ्यो। तर अहिले कम्प्युटर सिस्टममा त्यस्तो छैन। अहिले चाहिँ क्लाउड सर्भर सिस्टम बनाउने हो भने कम्प्युटर हाम्रो फरएभर है त, 10 वर्ष 20 वर्षलाई होइन, फरएभर, जहिलेसम्म कम्प्युटरको अन्त्य हुँदैन तबसम्म चाहिँ हाम्रो डाटाहरू स्टोर गरेर राख्न सकिन्छ। कम्प्युटरको यति फाइदा छ, कम्प्युटरको यति महत्त्व छ। त्यही कारणले गर्दाखेरि कम्प्युटर 21औँ शताब्दीमा, 21st century अथवा 20औँ शताब्दीदेखि अहिलेसम्म चाहिँ कम्प्युटर एकदमै मोस्ट पावरफुल डिभाइसको रूपमा इस्टाब्लिस भएको छ। अर्को हेरौँ, त्यस्तै making communications through internet of networking। कम्प्युटरलाई हामीले स्यालेरी सिट बनाउनलाई मात्र, एटिएममा मात्र अथवा अरू अनलाइन लाइब्रेरी सिस्टमको लागि मात्र होइन, कम्प्युटरलाई चाहिँ हामीले अर्को केमा पनि युज गर्न मिल्छ भन्दा कम्युनिकेसनमा पनि युज गर्न मिल्छ। कम्युनिकेसनमा युज गर्न मिल्छ भन्नाले च्याटिङमा पनि गर्न मिल्छ। एक ठाउँदेखि एउटा कर्नर अफ the वर्ल्डमा भएको मान्छे अर्को कर्नर अफ the वर्ल्डमा भएको मान्छेसँग मजाले सजिलै ठाउँको ठाउँ उत्तिखेरै कुरा गर्न मिल्छ। त्योभन्दा पहिला मिन्स अफ कम्युनिकेसन के थियो त भन्दाखेरि चिठी पत्र थियो। पहिला पहिला एक ठाउँदेखि अर्को ठाउँमा चिठी पठाउन पर्यो भने कम्तीमा नि 10 देखि 15 दिन लाग्थ्यो विदेशमा पठाउँदा है। नेपाल टु नेपाल त बरु 1-2 दिनमा 3 दिनमा हुन्थ्यो भने विदेश to country to country पठाउँदाखेरि कम्तीमा नि 10 देखि 15 दिनसम्म लाग्थ्यो। कुनै कुनै कन्ट्रीमा 1 महिना लाग्थ्यो, कुनै कुनै कन्ट्रीमा त जाँदै जाँदैन थियो, कुनै कुनै कन्ट्रीमा त्यस्तो ब्यारियर थियो अथवा जानै नपाउने भन्ने थियो। तर अहिले संसारको जुनसुकै कन्ट्रीमा पनि कम्प्युटरको र इन्टरनेटको युज गरेर हामीले फेरि एक दिन, 10 दिन, 15 दिन पनि होइन, 1 घन्टा पनि होइन, हामीले मिनिमम पनि 1 सेकेन्डमा हामीले चाहिँ च्याट गर्न सक्छौँ, कुराकानी गर्न सक्छौँ, उनीहरूसँग face to face video call गर्न सक्छौँ। यी सबै भनेको के हो? कम्युनिकेसन हो। यो सबै केले गर्दा भयो त भन्दाखेरि कम्प्युटरले गर्दा भयो है त। Therefore a computer can be defined as भनेपछि यो सबैलाई एज अ होल यसलाई इन्क्लुड गर्दा एउटै डेफिनेसन बनाउँदा इक्जाममा के डेफिनेसन लेख्ने त, यो पुरै लेखेर त भएन। एउटा स्ट्यान्डर्ड डेफिनेसन चाहिँ के हुन्छ त भन्दाखेरि हेरौँ है त। A computer is an electronic device which accepts raw data from the user, process the data according to the predefined set of instruction, gives and stores the result as information। यसले के भन्न खोजेको त भन्दाखेरि कम्प्युटर भनेको एउटा इलेक्ट्रोनिक डिभाइस हो। सबैभन्दा पहिला त कम्प्युटर भनेको यसको काम गर्ने गराइ के हो पछि त्यो आउँछ। सबैभन्दा फर्स्ट पोइन्ट भनेको कम्प्युटर is an के हो त? कम्प्युटर is an बत्ती हो, घर हो, मान्छे हो, जनावर हो, मेसिन हो। कम्प्युटर is an के हो? मेसिन त मेसिन हो, कस्तो खालको मेसिन हो भनेर ठ्याक्कै ठेट भन्नुपर्दा चाहिँ computer is an electronic machine। यो चाहिँ विद्युतीय यन्त्र हो। विद्युतीय यन्त्र भन्नुको अर्थ कम्प्युटर विद्युतबाट चल्छ भनेको। कम्प्युटर चाहिँ विद्युतबाट चल्ने भएको भएर बिना विद्युत आजसम्म त्यस्तो कुनै पनि कम्प्युटर निस्किएको छैन बिना विद्युत चल्ने। सर ल्यापटप त हाम्रो बिना विद्युत चल्छ है भन्ने लाउला, ल्यापटपमा पनि विद्युतकै माध्यमबाट ल्यापटपको ब्याट्रीलाई रिचार्ज गरेर कम्प्युटर त्यो ल्यापटप पनि विद्युतबाटै चल्ने हो, इलेक्ट्रोन्सकै थ्रुबाट चल्ने हो है त। त्यसै कारणले गर्दाखेरि computer is an electronic machine। सबैभन्दा फर्स्ट डेफिनेसनको फर्स्ट लाइन भनेको कम्प्युटर एउटा इलेक्ट्रोनिक मेसिन हो, विद्युतबाट चल्ने मेसिन हो। अब यसले कसरी काम गर्छ त भन्दाखेरि which accepts raw data from the user भनेको सबैभन्दा पहिला युजरबाट यसले इनपुट लिन्छ भनेको। र डाटा भन्नु र इनपुट भन्नु एउटै है। माउसबाट अथवा किबोर्डबाट केही कुरा टाइप गर्नु पनि इनपुट हो, माउसबाट केही क्लिक गर्नु, केही न केही राइट क्लिक गर्नु, लेफ्ट क्लिक गर्नु, केही न केही क्लिक गर्नु भनेको पनि इनपुट हो। सबैभन्दा कम्प्युटरले पहिला इनपुट लिन्छ र त्यो इनपुट लिइसकेपछि यसले के भन्न खोजेको हो, यसको कमान्ड के हो, युजरले के भन्न खोजेको।
हो। अनि उसले चाहिँ आफ्नो डिक्सनरीमा पहिला हेर्छ, त्यो डिक्सनरी अनुसार ए यो भनेको यो हैछ, यहाँनिर क्लिक गर्दा यो काम हैछ, यहाँनिर क्लिक गर्दा यो काम हैछ, उसले एनालाइज गर्छ, प्रोसेस गर्छ र त्यही अनुसारले उसले चाहिँ एक्जिक्युट गर्छ। यही एक्जिक्युट गर्नुलाई प्रोसेस भनेको, त्यही अनुसारले एक्जिक्युट भन्नाले त्यसलाई चाहिँ इम्प्लिमेन्ट गर्छ। अब काट्टामा क्लिक गरेछ भने क्लोज गरिदिन्छ, कम्प्युटरभित्र त्यो क्लोज भइसकेको हुन्छ, तर त्यो क्लोज कम्प्युटरभित्र भइसकेछ हाम्रो आँखाले त देखिँदैन, कम्प्युटरको सिपियुभित्र क्लोज भइसकेको हो। त्यो क्लोज भएको चाहिँ रियलमा देखिनलाई चाहिँ हामीलाई अन्तिममा के चाहिन्छ भन्दा आउटपुट डिभाइस चाहिन्छ, हामीलाई मोनिटर चाहिन्छ हो। त्यो मोनिटरमा चाहिँ यसले आउटपुट दिने काम गर्छ है त। तिनवटा कुरा, कम्प्युटर भनेको इलेक्ट्रोनिक डिभाइस हो र अर्को तिनवटा कुरामा चाहिँ के भन्दाखेरि कम्प्युटरले इनपुट लिन्छ र इनपुट मात्र लिएर बस्दैन, कम्प्युटरलाई फेरि त्यसलाई इनपुटलाई पनि प्रोसेस गर्छ र प्रोसेस गरिसकेपछि त्यो प्रोसेस भएको कुरा त हामीले आँखाले देख्न पर्यो हो। त्यो आँखालाई देखाउनको लागि मान्छेले बुझ्ने भाषामा चाहिँ के गरिदिन्छ भन्दा मोनिटरमा यसले आउटपुट देखाउने काम गर्छ। यति तिनवटा मेजर कुरा भयो। प्लस यसले के पनि गरिदिन्छ भन्दा यदि युजरले चाह्यो भने त्यसलाई स्टोर पनि गरिदिन्छ। चारवटा कुरा है त, पाँचवटा कुरा। Computer is an electronic machine, एउटा इलेक्ट्रोनिक मेसिन भयो जसले फर्स्टमा के गर्छ, आउटपुट दिन्छ होइन। फर्स्टमा कम्प्युटरले सुरुमा इनपुट लिन्छ, त्यसपछि के गर्छ, त्यो इनपुटलाई प्रोसेस गर्छ र प्रोसेस गरिसकेपछि त्यसलाई के गर्छ, आउटपुट दिन्छ र आवश्यक पऱ्यो भने त्यसलाई के पनि गर्छ, स्टोर पनि गर्छ। यही नै कम्प्युटरको डेफिनेसन हो। Computer is an electronic machine which accepts input, process it and gives desire output as well as store the information है, स्टोर पनि गर्ने काम गर्छ। अर्को सेकेन्ड्री अर्को डेफिनेसन पनि छ। A computer is an electronic device which generates information by means of data processing. It can also store the information for future use and make them accessible when required. है त, यसले पनि भन्न खोजेको त्यही नै हो, अघिकै कुरा हो। कम्प्युटरले एउटा इलेक्ट्रोनिक डिभाइस हो जसले इनपुट लिन्छ, प्रोसेस गर्छ र आउटपुट दिन्छ। आवश्यक पऱ्यो भने त्यसलाई स्टोर गर्न सकिन्छ। स्टोर किन गर्ने त? स्टोर गर्दैमा कम्प्युटर राम्रो देखिने, ठुलो हुने होइन। कम्प्युटर स्टोर किन गरिन्छ भन्दा यसलाई हामीले भविष्यमा फेरि चाहियो भने, आवश्यक पऱ्यो भने फेरि त्यसलाई रिस्टोर गर्न सकिन्छ, रियुज गर्न सकिन्छ। हामीले मोबाइलमा फोन नम्बरहरू किन सेभ गर्छौँ? किन सेभ गर्छौँ त भन्दाखेरि भविष्यमा हामीलाई चाहियो भने त्यो फोन नम्बर फेरि निकालेर कल गर्नको लागि हामीले सेभ गर्छौँ होइन। नभए मोबाइल नम्बर धेरैवटा जति धेरै सेभ गरे त्यति मोबाइल राम्रो हुने, महँगो हुने, राम्रो हुने, देख्दाखेरि सो अप हुने खालको होइन। किन स्टोर गरिन्छ भन्दाखेरि भविष्यमा हामीले चाहिँ त्यसलाई फेरि निकालेर त्यसलाई हामीले कल गर्न सक्छौँ, रियुज गर्न सक्छौँ। त्यस्तै हामीले कम्प्युटरमा कुनै पनि इन्फर्मेसनहरू, फोटोजहरू, भिडियोजहरू, टेक्स्टहरू, फाइल्सहरू, प्रेजेन्टेसन्सहरू, जति पनि कुराहरू, म्युजिक्सहरू, अडियोजहरू जति पनि छन् त्यो कुरालाई स्टोर किन गरिन्छ त भन्दाखेरि भविष्यमा हामीलाई यदि चाहियो भने फ्युचर युजको लागि हामीले स्टोर गर्छौँ। र यो स्टोर गरिदिने काम कसले गर्छ भन्दाखेरि कम्प्युटरले गर्छ।